हामी यो 2005 देखि अटोमोबाइल स्पेयर पार्ट डिस्ट्रिब्युसन हो, 2005 देखि। अनि 2005 देखि त्यो स्टार्ट गर्दा बोस कम्पनीको फर्स्ट डिलरसिप थियो हाम्रो, जो नेपालमा हामीले स्टार्ट गर्यो। र अहिलेसम्म हामी आइराख्दा बोसदेखि अहिलेसम्म राख्दा जति पनि मल्टिनेसनल कम्पोनेन्ट कम्पनीहरू छ, वर्ल्डको रिनोड कम्पनीहरूको हामी डिस्ट्रिब्युटर नेपालमा छौँ। मार्केट के थियो कि विगतको 2-3 वर्ष त डिमान्ड कम भएकै हो, तर अब लास्ट इयरदेखि केही करेक्सन हुँदै गइरहेको देखिएको छ। हाम्रो बाँकी कुराहरूमा पनि हामीले सिमिलरली लास्ट इयर केही केही ग्रोथहरू गरेको छ, पार्ट्समा पनि, लुब्रिकेन्टमा पनि। Engine oil, gear oil, brake fluid, coolant यो सबै उत्पादन गरिरहेको हो। र सबभन्दा ठुलो कुरा के हो कि हामी भिडोल इन्टरनेसनल, भिडोल कर्पोरेसन एउटा इङ्ल्यान्डको कम्पनी हो, जो कम्पनीसँग टिटिए साझेदारी गरेर हामी नेपालमा भिडोल लुब्रिकेन्ट पनि यहीँ उत्पादन गरिरहेको छौँ। र त्यसको सबै लुब्रिकेन्टहरू अटोमोबाइलमा लाग्ने, इन्डस्ट्रिजहरूमा लाग्ने र साथै अब आउनेवाला दिनमा हामी इभीको लागि पनि इभी फ्लुइडहरू पनि यही नेपालमा उत्पादन गर्न गइरहेको छ। कच्चा पदार्थ केही छ जो केमिकल बेस आयल हामीले हिन्दुस्तान पेट्रोलियम र आइओसी यिनीहरूबाट इन्डियाबाट इम्पोर्ट गरिरहेको हो। कहिलेकाहीँ दुबई र सिङ्गापुरबाट इम्पोर्ट गर्छौँ। एडिटिभ्स भइहाल्यो, प्याकिङ मेटेरियलहरू सब नेपालमै हो। जति लेभल्सहरू, प्याकिङ मेटेरियल पनि हामी आफै उत्पादन गरिरहेको छौँ। अनि हाम्रो त अलरेडी हाम्रो के छ कि त्यो इङ्ल्यान्डको भिरोल इन्टरनेसनल कम्पनी छ, उसको मापदण्डकै हिसाबले पुरा प्रोसेसमै उहाँहरूको अडिटिङको पर हुन्छ हरेक 3-3 महिनामा, उहाँको रिभ्यूहरू हरेक महिना हुन्छ, हरेक ब्याचको सेम्पलिङ हामी उहाँहरूलाई पठाएर ऊ गर्छु, कन्फर्म गर्छु, अनि त्यसपछि मात्रै बोटलिङ गरेर हामीले मार्केटमा त्यो बेच्न जाने हो। क्वालिटीको हिसाबमा कुनै पनि अन्तर्राष्ट्रिय ब्रान्डबाट हामी कहीँ पनि कम छैनौँ र त्यही क्वालिटीको माल हामीले मेटेरियल मार्केटमा जुन विगत एक वर्षमा दियौँ, ग्राहकबाट पनि त्यही फिडब्याक पाएको छौँ। हामी अब मेन कुरा क्वालिटीमै फोकस गरिरहेको हो। हामी अब इन्जन आइलहरू ग्रुप 2बाट नै बनाइरहेको हो, जुन मार्केट अन्तर्राष्ट्रिय मार्केटमा जुन टाइपको रिक्वायरमेन्टहरू छ त्यस्तै प्रडक्टहरू बनाएर नै र ओईको रेकमेन्डेसन हिसाबले ओई कम्पनीहरूले कुन लुब्रिकेन्ट भनेको छ, जस्तै अब डिजल इन्जन आइलको लागि CI4, CK4हरू, मोटरसाइकलको लागि SM या सेमी सिन्थेटिकहरू, त्यही प्रडक्टहरू यहाँ बनाइरहेको छ। अब च्यालेन्ज भनेको हाम्रो यो मार्केट नै हो र यो खुल्ला बोर्डर नै हो र यो लुब्रिकेन्टमा धेरै कम्पनीहरू के छ, मतलब नेपाल सरकारको कुनै स्ट्यान्डर्ड छैन, एनएस छैन कुनै कि यो क्वालिटीको मात्रै माल मेटेरियल नेपालमा इम्पोर्ट होस् र बिकोस् भनेर सरकारको कुनै मापदण्ड नभएको हुनाले एकदम कम क्वालिटीको प्रतिस्पर्धीहरू पनि मार्केटमा एकदम चलिरहेको छ, घुमिरहेको छ। गुणस्तरले केही हेर्दैन, सरकारसँग कुनै मापदण्ड नै छैन गुणस्तरको। हामीले इन्टरनेसनल जुन एपिआई छ, अमेरिकन पेट्रोलियम इन्स्टिच्युटको जुन एपिआई छ या आइएसओको जुन छ त्यो फलो गरिरहेको। तर हामी सरकारकै भइदियो भने यहाँ के हुन्थ्यो कि त्यो गुणस्तरलाई हेर्ने एउटा निकायको अन्दरमा सब आउँथ्यो र सबलाई त्यो हेर्दाखेरि सुनिश्चित हुन्थ्यो कि उपभोक्ताले राम्रो सामान पाइरहेको छ। त्यही भएर त अब के भयो कि तपाईँको बेस आइलहरू यो इन्भाइरोमेन्टलाई उ नगरोस् भनेर हामीले जस्तै अब ग्रुप 3, ग्रुप 4 को बेस आइलहरू गइसक्यो। जसरी जसरी हामी कहाँ त बल्ल अहिले सरकारले डिजल गाडीहरूमा बिएस लागू गराएको छ कि BS6 हुनु पर्यो, BS5 हुनु पर्यो भनेर। हामी BS3मै थियौँ, त टूमै थियौँ, त त्यही हिसाबको रेकमेन्डेड तेलहरू हामीले यहाँ बनाइरहेको, बेचिरहेको छौँ। अब गभर्मेन्टले BS6 र 5 गरेर जो कि इन्भाइरोमेन्टलाई उ नगरोस् भनेर, र त्यसकै लागि पनि हामीले त्यही किसिमको अब लुब्रिकेन्टहरू हामी बनाउँदै जान्छौँ। र हाम्रो त दायित्व हो कि हामीले जुन एडिटिभ्सहरू युज गरिरहेको छौँ त्यसले इन्भाइरोमेन्टलाई कुनै फरक नपारोस् भनेर एप्टन छ अमेरिकन कम्पनी या त लुब्रिजोल छ अमेरिकन कम्पनी, तिनीहरूको एडिटिभ्स लाएर हामीले लुब्रिकेन्ट बनाइरहेको छौँ। यसले इन्भाइरोमेन्टलाई एकदम कम असर पार्छ, एकदम कम असर पार्छ। अब सरकारसँग के हो कि दुईवटा कुरा हो। एउटा कुरा के छ कि हामीले जुन कच्चा पदार्थ मगाइरहेको छौँ त्यसको भन्सार कम गरिदिनु पर्यो। त्यो हुने बित्तिकै के हुन्छ कि हाम्रो जुन प्रोडक्ट छ त्यो हामी इन्डियाको मार्केटमा, बङ्गलादेशको मार्केटमा, भुटानको मार्केटमा पनि हामी एक्सपोर्ट गर्न सक्छौँ। त्यो एक्सपोर्ट गर्ने वातावरण इन्सेन्टिभ के हुन्छ सरकारको तर्फबाट त्यो बनाइदिनु पर्यो, ताकि एटलिस्ट हाम्रो यहाँको लेबर, हाम्रो यहाँको बिजुली, हाम्रो यहाँको प्याकिङ मेटेरियल, यो कुराहरू पनि युज गरेर हामीले 25-30% भ्यालु एडिसन यहाँ गर्न सक्छौँ। अहिले दुई तिनवटा कुरा छ। अब एउटा त कुरा के भयो कि सरकारले यता BS6 लगायो, त्यो BS6ले पनि हामीलाई एउटा मार्केट के दिँदैछ भने हामी DEF diesel exhaust fluid बनाउँछौँ। अब जति पनि डिजल गाडीहरूको टङ्कीसँगै एउटा अर्को टङ्की हुन्छ जसमा कि DEF हाल्नुपर्छ, त्यो साइलेन्सरबाट निस्क्ने जुन क्याटालिस्ट लगाएर त्यसले त्यो जुन प्रदूषण छ त्यसलाई उसले डेड किल गर्दो रहेछ। त्यो DEF बनाउँछौँ हामी BS6 भएपछि। अर्को हामी इभीको गाडी जति पनि आयो त्यो इभी फ्लुइडमा हामीले काम गरिरहेको छौँ। अब चाँडै हामीले इन्जन आयल बाहेकको जस्तै जुन इभी गाडीमा गियर लाग्छ, अटोमेटिक ट्रान्समिसन आयल लाग्छ, ब्रेक फ्लुइड लाग्छ र कुलेन्ट लाग्छ, त्यो चाँडै हामी यहाँ नेपालमा नै त्यो उत्पादन सुरु गर्दैछौँ। बिएसमा के हुन्छ कि अब DEF लाग्ने हुन्छ हरेक गाडीमा। त्यो अलरेडी BS6 केही गाडीहरू मार्केटमा बिकिरहेको थियो, जस्तै फर्चुनरको मोडल छ, केही स्कोर्पियोको मोडल पनि BS6 थियो र टाटाहरूले पनि, अशोक लेल्यान्डले पनि केही कमर्सियल गाडी BS6 ल्याउनु भएको थियो। त्यसमा अलरेडी DEF हामीले बेचिरहेको छौँ इम्पोर्ट गरेर। त्यसलाई अब हामी लोकलाइज यहीँ नै बनाउने भन्न लागेको कुरा यही हो। अब एउटा कुरा त के थियो कि हामीले जुन ओपन बोर्डरको कारणले कठिनाइ गरिरहेको हो। दोस्रो कुरा अब यो गुणस्तरको मापदण्ड सरकारले चाँडैभन्दा चाँडै कसरी हुन्छ, नेपाल गुणस्तर कुनै एउटा ल्याइदिनु पर्यो, ताकि यो गुणस्तर प्रमाणित भएपछि भोलि हामी बाहिरको मार्केटमा जाँदा पनि यो नेपाल सरकारको सर्टिफाइड गुणस्तर हो भन्दा हामीले भन्दा त्यो सजिलो हुन्छ भनेर। त त्यसले अरू पनि के छ कि जुन लोकल टाइपको कम्पनी धेरै यस्तो भयो जो बोर्डर साइड छेउछाउमा गरेर मान्छेहरूले डुप्लिकेसी गरेर लिएर आउँछ या कपी गरेर लिएर आउँछ, त्यस्तोहरूलाई कन्ट्रोलिङ गर्ने कुनै एउटा निकाय पनि त्यो गुणस्तरले धेरै कन्ट्रोल गर्थ्यो कि भनेर सरकारले एउटा एनएस ल्याइदिनु पर्यो लुब्रिकेन्टको लागि।